राजनीतिक मञ्चमा रङ फेरिन थालेसँगै आर्थिक क्षेत्रले पनि राहतको सास फेर्ने ठूलै आशा गरेको थियो। लामो समयदेखि ब्याङ्कबाट ऋण नपाएका, ब्याजदर बढेर किस्ता तिर्न नसकेका र महँगीले पिल्सिएका नेपाली मौद्रिक नीतिमा ठूलै बदलावको प्रतीक्षामा थिए। उनीहरू सेयर बजार र घर जग्गामा 3-4 वर्ष पहिले जस्तै लगानी बढाउने उपायको खोजीमा थिए। राष्ट्र बैंकले पैसा छापेर बजारमा पठाइदियोस् भन्ने आशामा थिए। यसका लागि व्यापारीका प्रतिनिधिले आन्दोलन पनि गरे, दबाब पनि दिइराखे। तर राष्ट्र बैंकले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षामा यस्ता कुनै संकेत देखाएन। साना तथा मझौला ऋणीलाई सामान्य राहत दिन बाहेक थप उदार बन्न नसक्ने राष्ट्र बैंकको जनाउले धेरैलाई निराश बनाएको छ।
1800 अङ्कसम्म झरेको नेप्से परिसूचक नयाँ सरकारमा एमाले नेता विष्णु पौडेल अर्थमन्त्री बनेपछि एकाएक बढ्यो। सेयर बजार एक महिनामा 400 अङ्क हाराहारी बढ्यो। व्यवसायीले देशभर थालेको प्रदर्शन नयाँ सरकार गठनपछि साम्य भयो। निजी क्षेत्रका प्रतिनिधिले गभर्नर महाप्रसाद अधिकारीलाई मौद्रिक नीति परिमार्जन गर्न दबाब दिए। एमालेकै अघोषित कार्यकर्ताका रूपमा स्थापित गर्न खोजेका गभर्नर अधिकारीले अर्थमन्त्री पौडेललाई सघाउन मौद्रिक नीतिलाई खुकुलो बनाउने अधिकतर लगानीकर्ताको विश्वास थियो। त्यसो त वित्तीय प्रणालीमा तरलता पनि सुधार हुन थालेको देखिएको छ। तर राष्ट्र बैंकले शुक्रबार सार्वजनिक गरेको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षामा निजी क्षेत्रका कैयौं मागलाई समेटेन। ब्याजदर घटाउन बैंकले लिने प्रिमियममाथि अङ्कुश लगाउन पर्ने, सेयर धितो कर्जालाई खुकुलो पार्न पर्ने, पुनर्कर्जा सुविधा बढाउन पर्ने र समग्र वित्तीय प्रणालीको ब्याजदर घटाउन पर्ने जस्ता मागलाई राष्ट्र बैंकले व्यवस्था गरिदियो। यसले पछिल्लो समय बाह्य क्षेत्र अर्थात् विदेशी मुद्रा भण्डारमा आएको सुधार र भुक्तानी सन्तुलनमा देखिएको वृद्धिप्रति केन्द्रीय बैंक आश्वस्त हुन नसकेको देखिएको छ।
अब साना तथा मझौला उद्योग व्यवसायी 2 करोडसम्मको कर्जाको हकमा 6 महिनाको पुनर्तालिकीकरण, पुनर्संरचना, भुक्तानी पिरियड ग्रेस छुट दिएको र तपाईँको अरू सम्पूर्ण कर्जाको हकमा एक एक महिनाको ग्रेस पिरियड दिएर 2080 जेठ महिनासम्म यो पुनर्तालिकीकरणको चाहिँ छुट दिएको कारणले उद्योग व्यवसायीलाई यो कर्जा तिर्नुपर्ने जुन सङ्कट, कर्जा किस्ता तिर्नुपर्ने जुन तनाव थियो, त्यो तनावबाट अलिकति मुक्ति दिएको, अलिकति राहत दिएको।
राष्ट्र बैंकले उत्पादनशील क्षेत्रमा लगानी भएको 2 करोडसम्मको कर्जामा बैंकहरूले आधार दरमाथि 2% भन्दा धेरै प्रिमियम लगाउन नपाउने व्यवस्था यो वर्षको मौद्रिक नीतिमै गरिएको थियो। अहिले फेरि साना तथा मझौला ऋणीलाई कर्जाको पुनर्संरचना र पुनर्तालिकीकरण गर्न पाउने सुविधा दिएको छ। तर बजारको अपेक्षाभन्दा ज्यादै कम मात्र नीतिगत परिवर्तनले अहिलेको आन्तरिक बजारको समस्या हल हुने देखिँदैन।
तरलता प्रवाह नहुने कारणले गर्दाखेरि निजी क्षेत्रले कर्जामा एक्सेस भएन। कर्जामा एक्सेस नभएका कारणले कतिपय परियोजनाहरू उनीहरूका यथावत रहेका छन्, अगाडि बढ्न सकेका छैनन्। त्यसले आर्थिक गतिविधिहरूलाई चलायमान बनाउन सक्थ्यो, त्यो हुन सकेको छैन। त्यसैले यसका लागि के गर्नु पर्थ्यो भने जुन ढङ्गले 1.5 वर्ष अगाडि राष्ट्र ब्याङ्कले सिआरआरलाई चलायो, सिडी रेसियोलाई चलायो, अन्य नीतिगत दरहरूलाई चलायो, त्यसले गर्दाखेरि बजारमा आर्थिक गतिविधिहरूमा सङ्कुचन आएको हो। त्यसैमा सुधार हुन्छ भन्ने अपेक्षा गरिएको थियो। त्यो कुराहरू चाहिँ अहिले हुन सकेन।
अहिले संसारभर मौद्रिक नीतिमा कडाई गर्ने र ब्याजदर बढाउने अभियान जारी छ। यस्तो बेला भर्खरै मात्र देखिएको आंशिक सुधारबाट हौसिएर मौद्रिक खुकुलोपना अँगाल्न केन्द्रीय बैंक तयार देखिएन। बैंकहरूलाई एक रातका लागि दिइने सापटीको ब्याजदर 1.5% बिन्दु घटाएको राष्ट्र बैंकले दीर्घकालीन ब्याजदर घटाउने गरी हस्तक्षेपकारी बाटो समात्न उचित ठानेन।
अहिलेको अपेक्षा के थियो भने राष्ट्र बैंकले शोधनान्तरमा आएको सुधार, चालु खातामा आएको सुधार, विदेशी विनिमय सञ्चितमा आएको सुधारको कारणले ब्याजदरमा ठुलो कटौती गर्नुपर्छ भन्ने अपेक्षा थियो। तर त्यो अपेक्षा बमोजिम यो अर्धवार्षिक समीक्षामा राष्ट्र बैंकले चाहिँ त्यो अपेक्षालाई पुरा गरेको देखिँदैन।
केन्द्रीय बैंकले मौद्रिक नीतिमा महत्त्वपूर्ण संशोधन गर्ने भएकाले अर्धवार्षिक समीक्षालाई बढी महत्त्व दिने गरिन्छ। तर यसपालि राष्ट्र बैंक त्यति धेरै नीतिगत बदलावको बाटो लिन तयार देखिएन।
यसको मतलब अबको 3 महिना नीतिगत परिवर्तन हुनै सक्दैन भन्ने होइन। राष्ट्र बैंकले निजी क्षेत्रका अपेक्षालाई सम्बोधन गर्ने गरी कुनै पनि बेला निर्देशन जारी गर्न सक्छ। तर अर्धवार्षिक समीक्षा हेर्दा सेयर बजार र निजी क्षेत्रका लगानीकर्तामा जागेको आशाको पहाड चाहिँ बेलुन जस्तै फुट्न पुगेको छ। क्यामेरामा साधुराम लामिछानेका साथ बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ।